बुझ्नुस्, जीवन जुन छ नि एउटा धेरै कठिन यात्रा हो। यो कठिन यात्रालाई यदि सफलतापूर्वक पार गर्नु छ भने नि आजदेखि नेगेटिभ जुन कुरोहरू जुन छ नि हाम्रो दिमागबाट के गर्नुहोस्, हटाइदिनुहोस्। तपाईँभन्दा राम्रो अरू कोही पनि हुन सक्दैनन्। एउटा फलन एफ अफ एक्स निम्न अनुसार परिभाषित छ। यदि फङ्सन एफ अफ एक्स बराबर 2 मा निरन्तर भए के को मान पत्ता लगाउनुहोस्। यो निरन्तर दिएको छ। निरन्तरको अर्थ हुन्छन् left hand limit, right hand limit र फङ्सनल भ्यालु सबै एक आपसमा के हुन्छन्, बराबर हुन्छन्। त यहाँबाट यसलाई यसरी निकालिदिनुहोस्, लिमिट एक्स टेन्स टु केमा दिएको छन्, 2 मा, त यो राइट ह्यान्ड लिमिट हो। त्यसपछि बराबर यसलाई यसरी लेखिदिनुहोस्, लिमिट एक्स टेन्स टु 2, यो कुन लिमिट भयो, लेफ्ट ह्यान्ड लिमिट। त्यही दुईटाबाट क्यालकुलेसन गर्नुहोस्, यहाँबाट हामी के को मान के गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ है। यहाँ हेर्नुहोस् है, limit x tends to 2 plus function f of x, यो राइट ह्यान्ड लिमिट हो। त राइट ह्यान्ड लिमिटको मतलब यो भला यसको फङ्सनल भ्यालु हुन्छन् के एक्स प्लस कति 3। त्यसै गरी लिमिट एक्स टेन्स टु 2 र यो function f of x left hand लिमिटको मतलब 3 एक्स माइनस यो कति 1। एक्स को मान के गर्नुहोस्, पुट गर्नुहोस् यसमा। यो एक्स को ठाउँमा राख्यो भने यो कति भइहाल्छन्, 2 के प्लस यो कति 3, र यहाँनिर 2 राखिदिनुहोस् है, 3 इन्टु यो कति 2 माइनस यो कति भयो 1 भयो। त 2 के प्लस 3 बराबर 3 दुना 6 माइनस यहाँनिर यो कति गरिदिनुहोस्, 1 गरिदिनुहोस्। 2 के बराबर 5, 6बाट एक घटाइदिनुहोस् कति भयो 5 हो, प्लस 3लाई साइड चेन्ज गरिदिने, प्लस छ भने के हुन्छन्, माइनस हुन्छन् है। जोरे रे बौआ सिखले तु हो कुछ यो नहीं सिखले रे। 5 में से 3 घटाबी त 53 गडबड, 5 में से 3 घटा देबी त 2 हो। यसरी बुझ्नुहोस् है, अलिकति मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, तर मैले भनेको जुन कुरो जुन छ नि त्यो त्याग दिनुहोस्। जीवनमा जहिले पनि हामी के गर्न सक्छौँ, सफलता हासिल गर्न सक्छौँ। केही दर्द, केही पीडा, केही दुःख छ भने लाइक, कमेन्ट र के गर्नुहोस्, सेयर गर्नुहोस् र राम्रो बन्नुहोस्। भावनामा डुबेर हामीले कहिले पनि गलत निर्णय लिनु हुँदैन है। सोचेर, बुझेर, सम्झेर लिएको जुन निर्णय जुन हुन्छ नि त्यो निर्णय हामीलाई जहिले पनि अग्रपंक्तिमा के गर्ने गर्छन्, पुर्याउने गर्छन् है। क्रामरको नियमबाट के गर्नु छन्, हल गर्नु छन्, यानि एक्स र वाई को मान के गर्नु छन्, पत्ता लगाउनु छन्। यहाँनिर दुईवटा समीकरण दिएको छ है, 3x plus 4y बराबर यो 17, 2x plus 3y बराबर कति दिएको छन्, 12 दिएको छन् है। त यो क्रामरको नियमबाट हल गर्नको लागि यहाँबाट एक्स को गुणाङ्क, वाई को गुणाङ्क र अचल राशिलाई के गर्नुहोस्, एक ठाउँमा लेख्नुहोस् है। यहाँनिर मैले लेखेको छु एक्स को गुणाङ्क, त्यसपछि वाई को गुणाङ्क, त्यसपछि अचल राशि। यहाँनिर हेर्नु त यो एक्स को गुणाङ्क कति हो, 3, त्यसपछि यो एक्स को गुणाङ्क यहाँनिर कति हो, 2, त यसको सामने लेख्नुहोस्। वाई को गुणाङ्क यहाँनिर कति हो, 4, यहाँनिर वाई को गुणाङ्क यो कति छन्, 3, त्यसपछि यो 17 अचल राशि, त्यसपछि यो कति 12। अब यहाँबाट पहिला के गर्नुहोस्, डी, D1 र D2 निकाल्नुहोस्। डी, D1 र D2, यसको मतलब पहिलो डिटर्मिनान्ट, त्यसपछि दोस्रो, त्यसपछि तेस्रो। यहाँनिर डी निकाल्नुहोस्। त डी निकाल्ने कहाँबाट, यहाँ हेर्नुहोस् है, यो एक्स र वाई को गुणाङ्कबाट, केबाट, एक्स र वाई को गुणाङ्कबाट 3 4 2, त्यसपछि यो कति 3। अब यसलाई के गर्नुहोस्, 3 ले 3 मा के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्। त 3 इन्टु यो कति भयो 3, त्यसपछि माइनस यो 2 ले यो 4 मा, 2 इन्टु यो कति भयो 4 भयो है। यसलाई गुणन गरिदिनुहोस्, 8 माइनस 8 9 नहुन्छ, एकरे कहली 70%, 3 तिहाई 8 नहोले भयो न त 70% हो जाबे, 3 तिहाई 9, 4 दुना 8, यसलाई घटाइदिनुहोस्। यानि फर्स्ट डिटर्मिनान्टको भ्यालु हामी यहाँनिर कति निकाल्यौँ, 1। त्यसपछि यसलाई D1 निकाल्नुहोस्। त D1 को मतलब यो D1 x हुन्छन्। त D1 x हामी निकाल्ने हो कहाँबाट, कहाँबाट निकाल्छौँ हामी, यो अचल राशि लिनुहोस्, यो 17, त्यसपछि यो कति 12, त्यसपछि y को गुणाङ्क। दर्द पीडा सम्झेर बुझेर के गर्नुहोस्, सिक्नुहोस्। हामी आनन्दले सिक्न सक्छौँ है। र मेरो युट्युब च्यानल आरपी रमेशलाई पनि के गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है। 17ले यो 3मा गुणन गरिदिनुहोस् है, 17 गुणा यो कति 3, त्यसपछि यो माइनस 12ले कसमा गुणन गर्ने, 4मा, त 12 गुणा यो कति भयो, 4 भयो है। अब यसलाई के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्, 17 तिया 51, 12 चौका 48, घट्यो भने यो कति भइहाल्छन्, D1x को मतलब यसको डिटर्मिनान्ट D1x हामीले कति निकाल्यो? 3। त्यसै गरी D2 को मतलब हामी यहाँनिर के बुझ्छौँ? Y बुझ्छौँ। त y को लागि यहाँनिर के गर्नु होला? यो x को गुणाङ्क लिनुहोस् है। x को गुणाङ्क यहाँनिर कति हो? 3 2। त्यसपछि के लिने? अचल राशि है। तकलिफ नमान्नु होला है, मुस्कुराउनु होला र यतातिर ध्यान दिनु होला। पक्कै हामी यसबाट हामीले कति नम्बर प्राप्त गर्ने हो? 3 नम्बर है। यो 3ले यो 12 मा गुणन गर्नुहोस् त 3 गुणा यो कति भयो? 12। त्यसपछि यो माइनस 2ले यो केमा गुणन गर्ने? 17 मा। त 2 गुणा यो कति भयो? 17 भयो। गुणन गरिदिनुहोस् 36। यसलाई गुणन गरिदियो भने कति हुन्छन्? 34। घटाइदियो भने कति हुन्छन्? 2 हुन्छन् है। यानि D2y बराबर यसको भ्यालु हामी कति निकाल्यौँ? 2। नाउ अब यहाँबाट के निकाल्नु छन्? यक्सको मान। त यक्सको मानको मतलब हुन्छ नि यहाँनिर कति? D1x by कति? D। त D1x को मान यहाँनिर कति हो? 3 हो। र यो फर्स्ट डिटर्मिनेन्ट यो कति? 1। डिभाइड गर्नुहोस् 3। त्यसै गरी y को मान निकाल्नुहोस् D2y, यहाँनिर के गर्नुहोस्? D2y मा केले डिभाइड गर्नुहोस्? D ले। त D2y को मान यहाँनिर कति हो? 2 हो। र D को मान यहाँनिर कति निकालेको? 1। 1 ले के गर्नुहोस्? डिभाइड गर्नुहोस्, यो कति हुन्छ? 2। हेन्स अनि x को मान कति भयो? 3। र y को मान यो कति? 2। यसरी के गर्नु सिक्नुहोस् र बनाउनुहोस्। आनन्दले हामी 3 नम्बर ल्याउन सक्छौँ है। यताउति कहिले पनि के गर्नुहोस्? ध्यान नदिनुहोस्। चैत 19 लाई विशेष गरेर के गर्नुहोस्? ध्यान दिनुहोस्, राम्रो हुनेछ है। लोक झोक गीत सङ्गीत यो उमेर नै हाम्रो यही हो है। तर यो सँगसँगै हाम्रो जुन यो अहिलेको जुन मिलेको जुन ड्युटी जुन छ नि, यो ड्युटीलाई के गर्नुहोस्? पुरा गर्नुहोस्। नभन्दै जुनसुकै ठाउँमा हामीले के गर्न सक्छौँ? ब्युटी प्राप्त गर्न सक्छौँ। यसमा यति पावर रहेको छ है। समीकरण x square plus 2hxy plus by square बराबर 0 ले प्रतिनिधित्व गर्ने रेखाहरू बीचको कोणहरू के गर्नु छन्? पत्ता लगाउनु छन् है। त पहिला यसलाई यसरी लेख्ने, यो दिएको यो समीकरणलाई यसलाई मिलाएर यसरी लेख्नुहोस् त, by square plus 2hxy plus ax square बराबर यो कति? 0। यहाँनिर हेर्नुहोस्, बी स्क्वायरको कोफिसियन्ट यहाँनिर कति दिएको छन्? वाई स्क्वायरको कोफिसियन्ट यहाँनिर कति दिएको छन्? बी। दुवैतिर बीले डिभाइड गरिदिनुहोस्। बी वाई स्क्वायर बाई कति? बी। 2hxy by कति? B plus ax square by कति? बी बराबर यो कति हो? 0। बेचारा यो के भइहाल्छन्? कटिहाल्छन्। यसलाई यसरी लेख्नुहोस्, y square plus 2h by कति? B xy plus a by b into x square बराबर 0। यसलाई समीकरण कति मानिदिने? 1 मानिदिनुहोस्। अब उद्गम बिन्दु भएर जाने दुईवटा सिधा रेखाहरूको समीकरण, यसलाई यसरी लेख्नुहोस् है, y बराबर m1x र y बराबर m2x उद्गम बिन्दु भएर जाने सिधा रेखाको समीकरण हो। अब यो दुवैलाई एक आपसमा के गर्नुहोस्? गुणन गरिदिनुहोस् हिरोको जस्तै। यसलाई साइड चेन्ज गर्नुहोस् त पहिला। प्लस छ भने के हुन्छ? माइनस एक्स बराबर यो कति भयो? 0। यसलाई कति मानिदिनुहोस्? 2 मानिदिनुहोस्। यसलाई पनि के गर्नुहोस्? साइड चेन्ज गर्नुहोस्। प्लस छ भने यो के हुन्छ? माइनस बराबर 0। यसलाई कति मानिदिनुहोस्? 3 मानिदिनुहोस्। समीकरण 2 र 3 लाई के गर्ने? गुणन गर्नु होला है। समीकरण 2 र समीकरण 3 लाई गुणन गर्दा ठिक छ। ल यसलाई यसरी लेख्नुहोस् है, y minus m1x into y minus m2x बराबर यो कति? 0 है। हेर्नुहोस् कति सिम्पली हामी यसलाई निकाल्न सक्छौँ। y ले यसमा गुणन गर्नुहोस् है, y minus m2x त्यसपछि माइनस m1x ले y minus m2x मा के गर्नुहोस्? गुणन गर्नुहोस्, इक्वल टु यो कति? 0। y ले y मा गुणन गर्नुहोस्, y square minus y ले यसमा गुणन गर्यो भने m2xy minus x ले y मा गुणन गर्नुहोस् है, m1xy, यो माइनसले माइनसमा गुणन गर्यो भने कति हुन्छ? प्लस m1 m2, त्यसपछि x ले x मा गुणन गर्यो भने कति?
एक्स स्क्वायर बराबर यो कति भयो? 0 भयो। यहाँबाट एक्स why के गर्नुहोस्? कमन झिकिदिनुहोस् है। यो वाई स्क्वायर है, यसलाई एक स्टेप यसरी लेखेर है, वाई स्क्वायर माइनस यहाँबाट एक्स why common झिकिदिनुहोस् त यो माइनस केमा चेन्ज हुन्छन्? प्लसमा। यो माइनस केमा चेन्ज हुन्छ? प्लसमा। त यसलाई यसरी लेख, एम टू प्लस यो कति? M one plus M one into M two X square equal to 0। यसलाई समीकरण कति मानिदिने? 4 मानिदिने। अब यहाँबाट हामीले के गर्नु पर्यो कि समीकरण 1 र यो समीकरण 4लाई के गर्ने? कम्पेयर गर्ने, तुलना गर्नु होला है। त यहाँनिर यसरी लेख्नुहोस् है, समीकरण 1 र समीकरण 4लाई के गर्दा? तुलना गर्दा है। दुःख नमान्नु होला है, के गर्ने, जिन्दगी नै हाम्रो यस्तै रहेछ है। आज सुख छ भने भोलि दुःख हुन सक्छन् है, तर आजको जुन यो दुःख गर्ने जुन बेला जुन छ नि, पक्कै भोलि हामीहरूलाई के गर्छन्? सुखमा परिणत गर्ने गर्छन्। त्यसकारण डटेर के गर्नुहोस्? मेहनत गर्नुहोस् है। हेर्नुहोस्, यो वाला यससँग के हुन्छन्? बराबर हुन्छन् है। यसलाई यसरी लेख्नुहोस्, माइनस एक्स why, यो प्लसमा छ भने यसलाई यसरी मिलाएर लेख्नुहोस्, एम वान एम टू बराबर यो टू एच बाई कति? बी, त्यसपछि यो कति? एक्स why, यो बिचवाला टर्म यो यससँग बराबर, त्यसपछि यो यससँग बराबर। त पहिला हेर्नुहोस् त, यसलाई क्यान्सल गरिदिनुहोस्। क्यान्सल गरिदियो भने यो भ्यालु यहाँनिर हेर्नु त, एम वान प्लस एम टू बराबर यो माइनसले दुवैतिर मल्टिप्लाई गरिदियो भने यतातिर के भइहाल्छन्? माइनस टू एच बाई कति भयो? बी भयो। त्यसै गरी यो एक्स स्क्वायर यो यससँग के हुन्छन्? बराबर हुन्छन् है। M one into M two X square बराबर यो कति? A by B I X square. बेचारा यहाँ हेर्नुहोस्, यो दुवैको मान हामी यहाँनिर के गरिसक्यौँ? निकालिसक्यौँ है। कुनै दिक्कत? दुईवटा सिधा रेखाहरू बिचको कोण थिटा बुझ्नुहोस्, यानि ट्यान थिटा। यो कन्डिसनमा यहाँनिर लेख्नुहोस् सूत्र अनुसार, के अनुसार? सूत्र अनुसार ट्यान थिटा बराबर हुन्छ है प्लस माइनस बेचारा एम वान माइनस यो कति? M two by one plus M one into यो कति? M two. तर यतातिर ध्यान दिनुहोस् है, यो मान केमा रहेको छन्? प्लसमा रहेको छन्। यो मान केमा रहेको छन्? प्लसमा। तर यहाँनिर यो के छन्? माइनसमा छ भने यसलाई कन्भर्ट गर्न जान्न सिक्नु पर्यो। यहाँ हेर्नुहोस् है, ट्यान थिटाको बराबर प्लस माइनस, यसलाई यसरी लेख्नुहोस् है, एम वान प्लस एम टूको यो कति? होल स्क्वायर माइनस यो कति? Four M one into M two, र यसलाई के गर्नुहोस्? रुटमा यसरी के गर्नुहोस्? राखिदिनुहोस्। यो कसको बराबर हुन्छन्? एम वान माइनस एम टूको बराबर हो। यहाँनिर हेर्नुहोस् त, यो एम वान प्लस एम टूको whole square minus four M one into M two जुन छ नि, अथवा यही जुन कुरो जुन छ नि, यसलाई स्क्वायर रुट के गर्नुहोस्? गरिदिनुहोस् यसरी एम वान माइनस एम टू। जब स्क्वायर रुटमा गऱ्यो भने यहाँनिर पावर यसको कति हुनु पर्यो? टू हुनु पर्यो। आइए माइनस बीको होल स्क्वायर बराबर यहाँनिर लेखिदिनुहोस् एम वान प्लस एम टूको होल स्क्वायर माइनस फोर एम वान into यो कति? M two. Calculation गर्नुभयो भने यही भ्यालु र यहाँबाट निस्केको भ्यालु यो। क्लियर? ल अगाडि बढ्नुहोस् है, दुःख नमानिकन, दर्द नमानिकन, पीडा नमानिकन है, तल जस्ताको त्यस्तै लेख्नुहोस् वान प्लस एम वान into यो कति? M two. अब टोटली मान राखिदिनुहोस्, यो मान यहाँनिर पुट गरिदिनुहोस् है। हे हमसे पंगा इधर देख्ने को ओए राजु, इधर देख्नु को रे। एम वान प्लस एम टूको मान यहाँनिर कति हो? माइनस टू एच बाई कति? बी। माइनस टू एच बाई कति? बी। यो स्क्वायर छ भने यसको पनि के गर्ने? स्क्वायर गर्नुहोस्। Four into M one into M टूको मान यहाँनिर ए बाई कति हो? बी हो। ए बाई हामी कति लेख्छौँ? बी। बेचारा यहाँ पनि हामी कति लेख्ने? एम वान इन्टुको मतलब एम वान इन्टु एम टूको मतलब यसको मान कति राखिदिनुहोस्? ए बाई कति? बी। अब यहाँबाट के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। सफा एकदम उमङ्ग खुसीले, मन चङ्गा त किदो कठौतीमे गङ्गा। मनै चङ्गा छैन भने हामीले केही पनि गर्न सक्दैन है। यो माइनस टू एचको स्क्वायर गऱ्यो भने यो कति हुन्छन्? फोर एच स्क्वायर बाई, अरे यो बीको पनि के भइहाल्छन्? स्क्वायर भइहाल्छन् है। माइनस यो फोरलेमा गुणन गर्नुहोस् है, फोर ए बी बाई यो कति? बी बाई यहाँनिर एलसिएमले भने कति आउँछन्? बी। बीले वानमा गुणन गरिदिनुहोस् त यो बी आ प्लस ए आ बाई यो कति हुन्छन्? बी। कुनै तकलिफ छैन। यतातिर ध्यान दिनुहोस् है, स्टेप बाई स्टेप के गर्नुहोस्? बुझ्नुहोस् है। ट्यान थिटा बराबर प्लस माइनस यहाँनिर एलसिएमले भने यो कति आउँछन्? बेचारा कति आउँछन्? बी स्क्वायर आउँछन् है।
यो b square b square cancel हुन्छ नि, यहाँनिर हामीलाई कति लेख्ने हो? 4 एच स्क्वायर माइनस यो बीले यो बीमा डिभाइड गर्यो भने एउटा बी बाँकी रहन्छन् र एउटा बीले यो फोर एमा गुणन गरिदियो भने कति हुन्छन्? 4 एबी बाई यहाँनिर यो कति बी। tan theta बराबर प्लस माइनस रुट अन्डर यहाँबाट कति कमन झिक्ने? 4 कमन झिकिदिनुहोस् है। त यो h square minus AB by यहाँनिर कति लेख्नुहोस्? बी स्क्वायर र यसको तलको मान कति हो? ए प्लस बी न हो। यहाँनिर यसरी लेख्नुहोस् है, यो ए प्लस बी बाई कति बी, यो A plus B by B है। यहाँ पनि त्यतिकै लेख्नुहोस्, ए प्लस बी बाई कति लेख्नुहोस्? बी। अब यो बी स्क्वायरको स्क्वायर रुट र यो 4 को स्क्वायर रुट कति भइहाल्छन्? 2 भइहाल्छन् है। यहाँनिर हेर्नुहोस्, यसको अर्थ यहाँनिर बुझ्नुहोस्, प्लस माइनस 4 को स्क्वायर रुट कति? 2। र यसलाई रुटबाट हामी बाहिर निकाल्न सक्दैनौँ, यसलाई जस्ताको त्यस्तै लेख्नुहोस्। त्यसपछि बी स्क्वायरको स्क्वायर रुट कति हुन्छन्? बी। त्यसपछि यो ए प्लस बी बाई कति? बी। यो दुवै के हुन्छन्? क्यान्सल हुन्छन्। यो दुवै के हुन्छन्? क्यान्सल हुन्छन् है। tan theta बराबर plus minus 2 root under h square minus AB by यो कति? ए प्लस बी। के भनेको छन् क्वेसनले हामीहरूलाई? कोण निकाल्नको लागि। त्यसलाई यसरी लेख्नुहोस्, यो थिटाको बराबर हामी यसलाई यसरी लेख्छौँ, tan inverse plus minus 2 root under h square minus AB by A plus कति? बी। यही थियो निकाल्नु पर्ने, हेन्स प्रुभड। यो हो। यताउति कहिले पनि के गर्नुहोस्, ध्यान नदिनुहोस्, अलिकति गुनगुनाउनुहोस् र मुस्कुराउनुहोस् र त्यसपछि यो समस्यातिर के गर्नुहोस्, ध्यान दिनुहोस्। हामी सजिलै के गर्न सक्छौँ, बनाउन सक्छौँ है। तर आश कसैको कहिले पनि के गर्नुहोस्, नपर्नुहोस्, सेल्फ डिपेन्डेन्ट बन्नुहोस्, धेरै राम्रो बन्न सक्छु है। धोका दिनेलाई धोका दिनुहोस्, चिन्ता चाहिँ नलिनुहोस्। जसले कदरै गरेको छैन हाम्रो भावनालाई भने उसले हामी पटक पटक कदर गऱ्यो भने नि उसले हामीले पक्कै धोका दिने गर्छन्। त्यसकारण उसलाई पनि हामीले धोका दिनुहोस् र फुटबलको जस्तो उडाइदिनुहोस्, काम छैन त्यस्तोलाई। ल यहाँ हेर्नुहोस्, हामीहरूलाई यहाँनिर के बुझ्नु छन् कि प्रमाणित गर्नु छन् angle A plus B plus C बराबर पाई रेडियन भए sine B plus 2 C plus sine C plus 2 A plus sine A plus 2 B बराबर 4 sine B minus C by 2 sine C minus A by 2 into sine A minus B by कति गर्नु छन्? 2 निकाल्नु छन्। त कन्सेप्ट यहाँबाट बुझ्नु छन्, B plus 2 C, C plus 2 A र ए प्लस कति बुझ्नु छन्? 2 बी। त यहाँबाट के गर्नुहोस्, यदि कुनै दुईवटा एङ्गललाई एक साइडमा राख्नुहोस् र एउटा एङ्गललाई के गर्नुहोस्, चेन्ज। बी र सी एक ठाउँमा राख्यो भने यसलाई के गर्नुहोस्, चेन्ज गर्नुहोस्, कुनै तकलिफ छैन। अब यहाँनिर के गर्नु छन्, कति पुर्याउनु छन्? 2 सी पुर्याउनु छन्। त्यहाँनिर त सी छन्, त यसको मतलब यहाँनिर के गर्नु होला, सी आ प्लस कति सी। आ जब यता सी हामीले एड गर्यो भने यता पनि के गर्ने, सी एड गर्नु होला है। अब यसलाई के गर्नुहोस्, एड गरिदिनुहोस्। सी सी जोडिदियो भने यो कति भइहाल्छन्, 2 सी। अब पाई रेडियन यहाँबाट माइनस कमन झिकिदिनुहोस्, ए माइनस यो कति भइहाल्छ, सी। आ दुवैतिर के गर्नुहोस्, साइन लगाइदिनुहोस्। Sine B plus 2 C बराबर sine pi radian minus A minus कति, सी। अब यहाँनिर हेर्नुहोस् त, पाई रेडियनको मतलब 180 डिग्री हो र माइनस यो थिटाको मतलब ए माइनस यो कति, सी हो है। त यो कुन क्वाड्रेन्ट, दोस्रो। दोस्रोमा साइनको मान के हुन्छन्, प्लस, तर 180 डिग्रीमा साइनको मान चेन्ज हुन्छ, हुँदैन है। त यहाँनिर लेख्नु sine B plus 2 C बराबर यो साइन र यो एङ्गलको रूपमा ए माइनस यहाँनिर कति, सी। त्यसै गरी सिमिलरली यो दुईटा निकाल्नु, सी प्लस 2 ए र ए प्लस यो कति, 2 बी। त म यहाँनिर सिधै अब यसरी लेखिरहेको छु, सी प्लस यहाँनिर यो कति, 2 ए, त यहाँनिर पाई रेडियन। अब यो सी र ए छ भने यहाँनिर कति हुनु पर्यो, बी। आ ए छन् त ए को मतलब माइनस यहाँनिर हामी कति बुझ्ने, यहाँबाट माइनस कमन झिकिदियो भने यो कति भइहाल्छन्, यो प्लस माइनस। यहाँ हेर्नु त, यहाँ माइनस कमन झिक्दाखेरि यहाँनिर कति भयो, प्लस। त्यसै गरी यो फेरि अब दुवैतिर के लिनु होला, साइन लिनु होला। Sine C plus 2 A बराबर sine pi radian minus B minus यो कति, ए। अब यसको बराबर पनि निकाल्नु, sine C plus 2 A बराबर यसको 180 डिग्रीमा नो चेन्ज, दोस्रो चतुर्थांशमा साइनको मान प्लस र एङ्गलको रूपमा यहाँनिर कति लेख्नुहोस्, बी माइनस यो कति ए। त्यसै गरी अब यहाँनिर हेर्नुहोस् त, ए प्लस कति हो, 2 बी हो, हो कि होइन? ए प्लस यहाँनिर कति दिएको छन्, 2 बी, त्यहाँबाट निकालिदिनुहोस् ए प्लस यो कति, 2 बी। त यो त साइडमा यो पाई रेडियन छन्, त्यहाँबाट कसलाई सब्ट्र्याक्ट गर्नुहोस्, यानि सीलाई साइड चेन्ज गर्यो भने प्लस छ भने यो के हुन्छन्? माइनस हुन्छन्। यहाँनिर यो बी हो त यसको मतलब माइनस हामी यहाँनिर यो बी हो, यहाँबाट यो माइनस कमन झिक्यो भने यो प्लस केमा चेन्ज भइहाल्छ? माइनसमा, किनभने यतातिर बी जोडिदियो भने यतातिर बी जोड्यो भने यो टु बी, यो पहिलो नम्बरको जस्तो है। दुवैतिर के गर्नुहोस्? साइन लिनुहोस् है। Sine A plus two B बराबर sine pi radian minus C minus यो कति? बी। अघिकै जस्तै प्रोसेस हो। Sine A plus two B बराबर 180 डिग्रीमा नो चेन्ज, दोस्रो चतुर्थांशमा साइनको मान प्लस र एङ्गलको मान यो सी माइनस यो कति? बी। अब यहाँबाट लिनुहोस् लेफ्ट ह्यान्ड साइड, के लिनु होला? लेफ्ट ह्यान्ड साइड यो हो है। यहाँनिर लेख्नुहोस् साइन बी प्लस यो कति? Two C plus sine C plus यो कति? टु ए प्लस साइन ए प्लस कति? टु बी है। सबै मान यहाँनिर के गर्नुहोस्? राख्नुहोस्। त बी प्लस टु सी यसको बराबर यो कति छ? साइन ए माइनस यो कति? सी, त्यसपछि प्लस सी प्लस टु ए यति बराबर यो कति हो? साइन बी माइनस यो कति? ए, त्यसपछि plus A plus two B बराबर यो कति छन्? साइन सी माइनस यो कति? बी हो है। अब यसलाई सी मानिदिनुहोस् र यसलाई के मानिदिनुहोस्? डी मानिदिनुहोस्। यसलाई के मान्ने? सी, र यसलाई के मान्ने? डी। त sine C plus sine D को सूत्र कति हुन्छ? Two sine C plus D by two, त ए माइनस यो कति? सी प्लस बी माइनस कति? ए, बेचारा कति हुन्छन्? टू हुन्छन्। त्यसै गरी यो कस सी माइनस डी, त सी को मतलब ए माइनस सी या माइनस डी को मतलब बी माइनस यो कति? ए। बेचारी हेर्नु त यसको अगाडि के रहेको छ? माइनस, त यो माइनसले यो माइनसमा मल्टिप्लाई गर्यो भने यो के भइहाल्छन्? प्लस बाई यहाँनिर यो कति हुन्छन्? टू। अब यसलाई यसरी हामी लेख्न सक्छौँ, यो माइनस त्यसपछि यो बेचारालाई यसरी बी माइनस सी लेख्न सक्छौँ कि सक्दैनौँ? यसो भन्नुहोस्। यदि लेख्न सक्दैनौँ भने यसको एक स्टेप बुझ्नुहोस्, माइनस यो बी प्लस यो कति? सी, यहाँबाट माइनस कमन झिकिदिनुहोस्, बी माइनस यो कति भइहाल्छन्? सी, त यही न हो। त अब यो कन्सेप्ट बुझ्नुहोस्, साइन माइनस थिटा छ भने यसको भ्यालु कति हुन्छन्? Minus sine theta. त्यही यो माइनस र यो प्लस गुणन भएर यहाँनिर के हुन्छन्? माइनस। र यो ट्रेक सी माइनस बी थियो भने यहाँनिर कति हुन्छन्? B minus C. अब अगाडि बढ्नुहोस् है, दुख नमानिकन है। यहाँ हेर्नु त मान बराबर विपरीत साइन, यसलाई क्यान्सल गरिदिनुहोस् है। टु साइन बीलाई अगाडि ल्याउनुहोस् र सीलाई पछाडि गरिदिनुहोस् है। त्यसपछि इन्टु यो कस, हेर्नु त ए जोडिदियो भने कति भइहाल्छन्? टु ए माइनस बी माइनस यो कति? सी, यो माइनस बी र माइनस सी बाई कति भयो? टू भयो। त्यसपछि माइनस, एउटा कुरो अब यहाँनिर बुझ्नु, साइन ए को सूत्र, साइन ए को सूत्र कति हुन्छन्? Two sine A by two I into cos A by कति? टू, सब मल्टिपल भएर। त यो बी माइनस सीलाई के बुझ्नुहोस्? ए बुझ्नुहोस्। बी माइनस सीलाई के बुझ्ने? ए बुझ्ने। त यसको सूत्र हुन्छ नि यो two sine A by two, A को मतलब यहाँनिर बुझ्ने बी माइनस सी बाई यो कति? टू, त्यसपछि यो कस फेरि ए छ नि त बी माइनस सी बाई यो कति? टू। अब यहाँबाट हेर्नु त यसको कुन हो यो two sine B minus C by two, two sine B minus हामी सी बाई टू, यो दुईटीमा के रहेको छन्? साझा रहेको छन्। यहाँबाट के गर्नुहोस्? कमन झिक्नुहोस् है। त two sine B minus C by कति? टू। अब यति कमन झिकिसकेपछि बाँकी टर्म यो cos two A minus B minus C by कति? टू, त्यसपछि यो minus cos B minus C by कति? टू भयो है। Cos B minus C by कति? टू। अब यहाँबाट यसको के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। कस डी माइनस कति? सी। त cos D minus cos C calculation गरे भने यदि हामीहरूलाई कन्सेप्ट क्लियर छ भने सिधै एकैचोटि डाइरेक्ट लेख्नुहोस् है। टू साइन यहाँनिर हामी कति लेख्न सक्छौँ? यति बराबर यो सूत्र सी माइनस ए बाई कति? Two I into sine A minus B by कति? टू। अब यो गुणन गर्नुहोस्, दुईमा यसले गुणन गरिदियो भने यो कति भइहाल्छन्? दुई दुना चार, त four sine B minus C by कति भयो? टू भयो। त्यसपछि into C minus A by कति? टू, त्यसपछि into sine A minus B by कति? टू। जुन राइट ह्यान्ड साइडको के छन्? बराबर छन्। हेन्स प्रुभड। जोरे निदैया एने तू देखिए दया माया कहियो न लगिए रे, चैत 19 के बेला तयलो ध्यान तू पढ़ाई में दी हे रे।